दाङको लमही नगरपालिका वडा नम्बर 7 मा अचार बनाउने तालिम सम्पन्न भएको छ। महिलाहरूलाई सिपमूलक तालिम मार्फत आत्मनिर्भर, स्वरोजगार तथा साना उद्यमतर्फ आकर्षित गर्ने उद्देश्यले तालिम सञ्चालन गरिएको वडा कार्यालयले जनाएको छ। लमही नगरपालिका वडा नम्बर 7 को आयोजना तथा Global College of Engineering Technology रूपन्देहीको सहकार्यमा सञ्चालन गरिएको तालिममा स्थानीय महिलाहरूको उत्साहजनक सहभागिता रहेको थियो। तालिममा अचार उत्पादन, संरक्षण, प्याकेजिङ तथा बजार व्यवस्थापन सम्बन्धी आधारभूत जानकारी दिइएको जनाइएको छ। समापन कार्यक्रममा सहभागी कल्पना चौधरीले तालिमले आफूहरूलाई घरमै बसेर आय आर्जन गर्न सकिने आत्मविश्वास दिएको बताइन्। कार्यक्रममा स्वागत मन्तव्य वडा सचिव बिन्तीराम चौधरीले राखेका थिए भने वडा सदस्य उर्मिला चौधरीले महिलाको आर्थिक सशक्तिकरणका लागि यस्ता सिपमूलक कार्यक्रम आवश्यक रहेको धारणा व्यक्त गरिन्। कार्यक्रममा वडाध्यक्ष मोहन गिरीले सिप नै आजको आवश्यकता भएको उल्लेख गर्दै तालिमलाई केवल सिकाइमा सीमित नराखी व्यवहारमा उतार्न आग्रह गरे। उनले भने, हामीले सञ्चालन गर्ने यस्ता तालिमको मुख्य उद्देश्य महिलाहरूलाई आत्मनिर्भर बनाउनु हो। बालबालिकाको अधिकार संरक्षण तथा न्यायमा पहुँच सुनिश्चित गर्ने उद्देश्यले तयार गरिएको बाल संरक्षण नीति गढवा गाउँपालिकालाई हस्तान्तरण गरिएको छ। ब्याकवार्ड सोसाइटी बेस संस्थाले उक्त नीति गाउँपालिका अध्यक्ष यमनारायण शर्मा पोखरेललाई औपचारिक रूपमा हस्तान्तरण गरेको हो। बालबालिकामाथि हुने विभिन्न प्रकारका हिंसा, दुर्व्यवहार, कानूनी जानकारी तथा विभेद न्यूनीकरण गर्दै उनीहरूको सुरक्षित भविष्य निर्माणमा सहयोग पुग्ने विश्वासका साथ नीति हस्तान्तरण गरिएको अधिवक्ता हल्लु प्रसाद चौधरीले जानकारी दिनुभयो। अधिवक्ता हल्लु प्रसाद चौधरी, बेस संस्था गढवा गाउँपालिका समितिका कोषाध्यक्ष पटवारी यादव लगायतको टोलीले गाउँपालिका अध्यक्ष यमनारायण शर्मा पोखरेल, उपाध्यक्ष शारदा कुमारी चौधरी, महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाकी प्रमुख प्रेरणा चन्दको उपस्थितिमा बाल संरक्षण नीति हस्तान्तरण गरेको हो। कार्यक्रममा बोल्दै गाउँपालिका अध्यक्ष पोखरेलले बालबालिकाको संरक्षण, शिक्षा, स्वास्थ्य तथा न्यायमा पहुँच सुनिश्चित गर्न गाउँपालिका प्रतिबद्ध रहेको बताउँदै हस्तान्तरण गरिएको नीतिलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिने धारणा व्यक्त गर्नुभयो। उपाध्यक्ष शारदा कुमारी चौधरीले बालमैत्री स्थानीय शासन निर्माणका लागि यस्ता नीतिहरू महत्वपूर्ण हुने उल्लेख गर्दै सबै सरोकारवाला निकायको सहकार्य आवश्यक रहेको बताउनुभयो। नेपाल नेत्रज्योति समूह लमही आँखा अस्पतालको प्राविधिक सहयोगमा राजपुर गाउँपालिका वडा नम्बर 7 सिक्टामा निशुल्क आँखा जाँच कार्यक्रम सम्पन्न भएको छ। 140 जनाको आँखा जाँच गरिएकोमा 10 जना मोतीबिन्दुका बिरामीहरूलाई शल्यक्रियाका लागि लमही आँखा अस्पतालमा रिफर गरिएको बारे कार्यक्रम संयोजक विष्णु प्रसाद खनालले जानकारी दिनुभयो। रोल्पामा हावाहुरीसँगै रुख ढल्दा 2 जनाको मृत्यु भएको छ। हावाहुरीसँगै रुख ढल्दा थबाङ गाउँपालिका 2 हेलोबाङका अन्दाजी 60 वर्षका रुजु झाँक्री र सोही ठाउँका 50 वर्षका मनबुजी झाँक्रीको मृत्यु भएको इलाका प्रहरी कार्यालय थबाङले जनाएको हो। हिजो सोमबार साँझ 7:45 बजेतिर थबाङ गाउँपालिका 2 जिङबारी स्थित थबाङ घोराही शहीद मार्ग नजिक रुख ढल्दा 2 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। दुवैजना थबाङ आधारभूत अस्पतालबाट बिरामी भेटेर घर फर्किने क्रममा झाँक्रीमाथि बाटोमाथिबाट उत्तिसको रुख ढलेर च्यापिएको प्रहरीले जनाएको छ। रुजु झाँक्रीको घटनास्थलमै मृत्यु भएको थियो। मनबुजी झाँक्री घाइते अवस्थामा रहेको भनी राति 8:15 बजेतिर खबर प्राप्त हुनासाथ प्रहरी टोली घटनास्थलमा खटी घाइतेलाई उद्धार गरी उपचारको लागि थबाङ आधारभूत अस्पतालमा पठाइएको थियो। उहाँको थप उपचारको लागि कास्की पोखरा लग्ने क्रममा आज मंगलबार बिहान 2:30 बजेतिर बाटोमै मृत्यु भएको प्रहरीले जनाएको छ। अर्घाखाँचीको सितगंगा नगरपालिका 13 जौबारी निवासी मनकला भूषालको जंगली च्याउ खाँदा ज्यान गएको छ। जंगली च्याउ खाएपछि निरन्तर बान्ता भएर उहाँको ज्यान गएको हो।
जंगली च्याउ खाएपछि बान्ता भएपछि उपचारको लागि अस्पताल लगिएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका सूचना अधिकृत झलक शर्माले जानकारी दिनुभयो। उपचारको क्रममा अस्पतालमा उहाँको मृत्यु भएको उहाँले बताउनुभयो। नेपालमा विकासका समसामयिक मुद्दाहरूबारे 2 दिने राष्ट्रिय सम्मेलन सम्पन्न भएको छ। त्रिभुवन विश्वविद्यालयको ग्रामीण विकास केन्द्रीय विभाग कीर्तिपुर काठमाडौँमा आइतबार र सोमबार सम्मेलन गरिएको हो। सम्मेलनमा विकासका विभिन्न मुद्दामा प्रस्तुत कार्यपत्र र अनुसन्धान पत्रमाथि विमर्श भएको थियो। सम्मेलनको समापन गर्दै त्रिवीको मानविकी तथा सामाजिक शास्त्र संकायका डिन प्रा. डा. दुबिनन्द ढकालले सम्मेलन विकास फलदायी भएको भन्दै अन्य विभागले पनि यस्ता राष्ट्रिय र अन्तर्राष्ट्रिय सम्मेलन निरन्तर आयोजना गर्नुपर्नेमा जोड दिनुभयो। सम्मेलनमा प्रा. डा. प्रेमसागर चापागाईले विश्वव्यापीकरण, पर्यावरण र नेपालको अवस्थाबारे प्रस्तुतिकरण गर्दै विकासमा यो विषयलाई सँगसँगै लिएर जानुपर्ने बताउनुभयो। भूमि व्यवस्था, सहकारी, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले पालिकाका जनप्रतिनिधि र कर्मचारीबीच हुने विवाद समाधानका लागि उच्चस्तरीय समिति गठन गरेको छ। संघीय सरकारले पठाउने प्रमुख प्रशासकीय अधिकृत र जनप्रतिनिधिबीच नीतिगत विषयमा विवाद हुने गरेको छ, जसका कारण समयमा निर्णय नहुने, बजेट कार्यान्वयन नहुने तथा बेरुजु बढ्ने समस्या छ। समस्याको अध्ययन गरी दीर्घकालीन समाधान निकाल्न मन्त्रालयले सचिवको संयोजकत्वमा प्रधानमन्त्री कार्यालयका सहसचिव, नगरपालिका संघ र गाउँपालिका राष्ट्रिय महासंघका समेत प्रतिनिधि रहने गरी उच्चस्तरीय समिति गठन गरेको हो। यो समितिले पालिकामा प्रमुख प्रशासकीय अधिकृत लामो समयसम्म रिक्त हुने, सरुवा वा पदस्थापन गरिएका प्रमुख प्रशासकीय अधिकृत समयमै कार्यालयमा हाजिर नहुने, जनप्रतिनिधिसँग समन्वय नगर्ने, सुशासन विपरीतका गतिविधि र स्वार्थ प्रेरित काममा संलग्न रहने, निर्णय कार्यान्वयन गर्न असहयोग गर्ने जस्ता समस्याको अध्ययन गरी दीर्घकालीन समाधान निकाल्नेछ। दाङको तुलसीपुरमा एक महिला घर नजिकैको बारीमा मृत अवस्थामा फेला परेकी छन्। तुलसीपुर उपमहानगरपालिका 10 गोलौरीका अन्दाजी 59 वर्षीया जगनी चौधरी हिजो सोमबार बेलुकी मृत अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। प्रहरीका अनुसार गएराती करिब 6:45 बजेतिर घरदेखि करिब 100 मिटर टाढा रहेको बारीमा चौधरी मृत अवस्थामा रहेको सूचना प्राप्त भएपछि प्रहरी टोली घटनास्थल पुगेको थियो। प्रारम्भिक अनुसन्धानका क्रममा घटना शंकास्पद देखिएकाले थप अनुसन्धानका लागि नेपालगञ्जबाट तालिम प्राप्त कुकुरसहितको टोली झिकाइएको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी प्रवक्ता डीएसपी रेशम बोहराले जानकारी दिनुभयो। उहाँका अनुसार आवश्यक कानूनी प्रक्रिया तथा अनुसन्धान पूरा गरी आज बिहान 10:15 बजे शव उठाइएको हो। शव पोस्टमार्टमका लागि राप्ती प्रादेशिक अस्पतालको शवगृहमा राखिएको प्रहरीले जनाएको छ। अमेरिकी सेनाले दक्षिणी इरानमा नयाँ आक्रमण गरेको छ। त्यसको निशाना इरानी क्षेप्यास्त्र स्थल र बारुदी सुरुङ बिछाउने प्रयास गरिरहेका डुङ्गालाई बनाइएको अमेरिकी दाबी छ। अमेरिकी सेन्ट्रल कमान्डले आत्मरक्षाका लागि र इरानी फौजबाट उत्पन्न खतराबाट आफ्ना सेनालाई जोगाउन आक्रमण गर्नु परेको बताएको बीबीसीले जनाएको छ। सेन्ट्रल कमान्डका प्रवक्ता क्याप्टेन टिम हकिन्सले युद्धविरामका क्रममा अमेरिकी सेनाले संयमपूर्वक आफ्नो सेनाको प्रतिरक्षा गरिरहेको उल्लेख गर्नुभएको छ। इरानले अमेरिकी आक्रमणबारे प्रतिक्रिया दिएको छैन। अमेरिका र इरानबीच हुने सम्भावित शान्ति सम्झौतामा पछिल्लो आक्रमणले कस्तो असर गर्छ भन्ने अन्यल छ। इरानी विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बागेईले अमेरिकासँगको कुराकानीमा केही प्रगति भएको तर युद्ध अन्त्यका लागि तत्कालै सम्झौता नहुने बताएपछि पछिल्लो आक्रमण भएको हो। दाङको तलसीपुर उपमहानगरपालिकाले चालु आर्थिक वर्षको हालसम्म 39% बजेट खर्च गरेको छ।
आर्थिक वर्ष 2082-83 को तेस्रो त्रैमासिकसम्मको आय, व्यय तथा बजेट प्रगति विवरण हेर्दा कुल 2 अर्ब 11 करोड 36 लाख 21 हजार 261 रुपैयाँ बजेट विनियोजन भएकोमा तेस्रो त्रैमासिकसम्म 83 करोड 31 लाख 10 हजार 405 रुपैयाँ 24 पैसा मात्रै खर्च भएको छ। यो कुल बजेटको 39.51% हो। विवरण अनुसार चालुतर्फ 1 अर्ब 33 करोड 41 लाख 37 हजार 103 रुपैयाँ 26 पैसा विनियोजन गरिएकोमा 1 अर्ब 37 लाख 12 हजार 670 रुपैयाँ 15 पैसा निकासा भएको थियो। त्यसमध्ये 68 करोड 54 लाख 96 हजार 687 रुपैयाँ 24 पैसा खर्च भएको देखिएको छ। चालु खर्चको प्रतिशत 51.50 रहेको छ। यस्तै पुँजीगततर्फ 77 करोड 94 लाख 84 हजार 158 रुपैयाँ विनियोजन गरिएकोमा 30 करोड 19 लाख 11 हजार 536 रुपैयाँ 21 पैसा निकासा भए पनि खर्च भने 14 करोड 76 लाख 13 हजार 718 रुपैयाँ मात्रै भएको छ। पुँजीगत खर्च 19 प्रतिशतमा सीमित हुँदा विकास निर्माणका कामले गति लिन नसकेको स्पष्ट देखिएको छ।